यो के भन्छ हाम्रो परम्परा अनुसार, हिन्दू परम्परा अनुसार श्रीमा काली, महालक्ष्मी, मा सरस्वती, भगवती देवीहरूको यो नवरात्र लागेपछि पूजा अर्चना सम्पूर्ण मठ मन्दिरहरूमा दुर्गा भवानीले रक्षा गरून् भनेर जमरा राखिन्छ। यो जमरा राखेर 8 दिन भयो, 7 दिन भएपछि बोकालाई हामी चढाइन्छ, दुर्गा पूजा गरिन्छ। 9 दिन भएपछि चाहिँ हामीले के भन्छ जमरा टिपेर लिएर गएर घरमा राखेर पूजा विधि गरेर अनि त्यहाँ भगवान् श्री दुर्गा भगवतीलाई चढाएर नौ दुर्गा भगवतीलाई प्रसन्न गराएर हामीले त्यो उहाँको प्रसाद ग्रहण गर्छौँ, टिका लगाउँछौँ। विजय दशमीको दिन आफ्नो मान्यजनहरूबाट बुबा आमामा हजुरबा हजुरआमाहरूसित टिका जमरा लाएर हाम्रो उत्सव यो परम्परादेखि चलिआएको परम्परालाई हामीले मानिआएका छौँ। पर जमरा राख्नुको उद्देश्य के भन्दाखेरिमा यो जौ, तिल, कुश, त्यहाँबाट अब गएर तुलसी पत्ता इत्यादि गरेर पानथोक बनाएर हामीले चाहिँ पूजा गरेर पहिला यो हिन्दू धर्मदेखि पहिलेदेखि नै चलिआएको हुनाले हामीले पहिलेदेखि नै चाहिँ हामीले जमरा राख्ने चलन, यो प्रचलन धेरै पहिलेदेखि नै आएको हो। हामीले यो आज राखेर 9 बजेर 13 मिनट जाँदाखेरि शुभ साइड यो भगवतीलाई, दुर्गा भगवतीलाई प्रसन्न हुने भएको, मन पराउने भएकोले यो गहुँको, धानको, अब कसैले मकैको राख्छन्, मकैको राख्छ, अझ मतवाली परिवारले मतवालीहरूले मकैको राख्छन्। हामीले चाहिँ के भन्छ गहुँको र जौको चाहिँ राख्ने चलन छ यो पहिलेदेखि नै। अरू चाहिँ के भन्छ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सदा राति सदा सदा नमस्ते भनेर आशीर्वाद दिन्छौँ। हामीहरू ठुलो बडाहरूले हामीले त्यही आशीर्वाद दिएर हामीभन्दा साना मान्छेहरूलाई हामीले त्यो आशीर्वाद दिन्छौँ। भगवती नवदुर्गा भगवतीले रक्षा गरून्, मनोकामना परिपूर्ण दीर्घ आयु होस्, नवदुर्गा भगवतीले रक्षा गरून् भनेर हामीले के भन्छ जमरा प्रसाद टिका ग्रहण हामीले गराइदिन्छौँ। त्यसरी दुर्गा पूजाकोमा बलि दिनलाई खसी त काटिँदैन, बोका काटिन्छ। कहीँ कसैको ठाउँमा बोका बलि दिन उता उपिन्डो नरिवल काटेर पनि पूजाआजा गरेर दुर्गा भगवतीलाई प्रसन्न गराइन्छ। दुर्गाको बलि यो ठाउँ अनुसार भगवती मन्दिर कुनै भगवती धेरै जसो भगवती थानहरूमा बलि दिने चलन चाहिँ पहिलेदेखि नै चलिआएको हो भगवतीहरूको। अहिलेको दसैँ मनाउँदाखेरि अहिले यो नेपालको सिचुएसन अनुसार, वातावरण अनुसार यो हामीले के भन्दाखेरिमा अब यो हुलहङ्गा छ, यस्तो बाढी पीडित छ, यो मारकाट छ, यो कति मान्छेहरू के भन्दाखेरिमा अब जलेर यो के भन्दाखेरिमा आन्दोलन भइरहेको छ, जनआन्दोलन गर्दाखेरि पनि धेरै मान्छेहरूको मृत्यु भइरहेछ। कसै सदा हामीलाई खुसी पनि छ एक हिसाबले, एक हिसाबले हामीलाई के भन्छ शोक मन बनाउँछ, हामीलाई नरमाइलो पनि लागेको छ। विद्यार्थी भाइ बहिनीहरू धेरैको मृत्यु भयो, त्यस कारणले गर्दा हामीलाई त्यो चाहिँ रमाइलो छैन। र एक हिसाबले चाहिँ भन्दाखेरि चाहिँ के भन्दाखेरिमा पहिलेदेखि नै चलिआएको परम्परा भन्दा वर्षको एक दिनमा चाहिँ आउने हाम्रो ठुलो दसैँ, बडा दसैँ, चाडबाड भनेर चाहिँ हाम्रो के भन्दाखेरि एक हिसाबले खुसियाली पनि छ। एक हिसाबले भाइ बहिनीहरू यस्तै विद्यार्थीहरू भाइ बहिनीहरू धेरै मरे, धेरै नेपाल सरकारका सबै अफिसहरू, कागजपत्र, अफिस, गाडी, मोटरसाइकल, यो सार्वजनिक सामानहरू धेरै तोडफोड भए, त्यसकोमा चाहिँ हाम्रो दुःख मनाउँछ त्यसको। त्यस कारणले गर्दाखेरि एक हिसाबले सन्तोष पनि छ, एक हिसाबले सन्तोष पनि छैन। त्यस्तो भइरहेको छ मुलुकी आजको हालको स्थिति हेर्दाखेरि। गाउँघरमा र सहर बजारमा भन्दाखेरि चाहिँ सहर बजारमा भन्दाखेरि चाहिँ अहिले धेरै मान्छेहरू अब धेरै पहाडबाट मान्छे सहर बजार आएका छन्। यो उनीहरूको अब चाडबाड दसैँ आयो भनेपछि सबै यो सहर बजारहरूको मान्छेहरू सबै पहाड आफ्नो घरतर्फ फर्किन्छन्। बाबु आमा बाबुबाजेहरूको घर जन्मथल, आफ्नो जन्मेको थलामा गएर दसैँ मनाउने भन्ने चाहिँ यहाँ पढ्न आउनु कोही विद्यार्थी छन्, कोही जागिर खाने, नेपाल सरकार जागिर खाने विभिन्न पेसामा लागेका विद्यार्थीहरू जनसमुदायहरू छन्। तिनीहरू के भन्छ यो बडा दसैँको लागि यो अब आज फुलपाती भयो, फुलपाती दिनदेखि स्कुल कलेज कुनैहरू बन्द हुने भएकोले उनीहरू त्यस घरतर्फ जानलाई आतुर गरिरहेका छन्। र यहाँ सहर बजारमा भने चाहिँ मान्छेहरू धेरै पहाडको मान्छे यहाँ बासिन्दा बसोबासो गर्ने भएको हुनाले यहाँ अलि पातलो चाहिँ देखिन्छ, जनसङ्ख्याहरू चाहिँ पातलो हुन्छन्। तर फेरि दीपावलीमा चाहिँ फेरि गाउँघरभन्दा सहर बजार रमाइलो लाग्छ फेरि।